कति दामी भएको छ नि तोरी फुलेर, कति दामी भएको छ नि तोरी फुलेर। म चाहिँ कामै नभएको जस्तो हिँडिरहेको छु गाउँ गाउँ डुलेर भन्नुपर्छ। नमस्ते, नमस्कार साथीहरू, हजुरहरूलाई यतिखेर दिउँसो पख चाहिँ हजुरहरूलाई स्वागत गरेँ है। कुमारी फ्यामिली भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि साथीहरू, के छ हालखबर? म चाहिँ एकदम सन्चै आरामै छु। आशा छ हजुरहरू पनि सन्चै आरामै हुनुभएको होला भन्ने आशाको साथमा साथीहरू, आज चाहिँ म दिउँसो भिडियो सुरु गर्दैछु। अनि म चाहिँ अहिले कहाँ भने यहाँ सुनिता दिदीको घरबाट आएको। दिदी चाहिँ हुनुहुन्न रहेछ, म चाहिँ त्यहाँ पुगेर आएँ। अनि आउँदा आउँदै भिडियो पनि सुरु गरौँ न त भनेर। अनि यो चाहिँ मेरो गाउँ है साथीहरू, यो चाहिँ मेरो गाउँ, सानो सानो गाउँ, सुन्दर सुन्दर ठाउँ है। तोरी चाहिँ कस्तो दामी फुलेको क्या अहिले चाहिँ, यस्तो दामी फुलेको तोरीहरू चाहिँ कतै सानो सानै छ, कतै फुलेर दामी दामी भएको छ। अनि यो चाहिँ हाम्रो घर छेउको पुल। अनि ल त साथीहरू, आज चाहिँ दिउँसो पख चाहिँ मैले भिडियो सुरु गरेँ है। यो चाहिँ मेरो घर है त। आइया, यो चाहिँ मेरो सानो भुन्टे घर हो। हजुर, के भनेको बाबु? कुडुङ कुडुङ गर्न थाले नानीहरू चाहिँ। खाजा खाने टाइम साथीहरू। अनि हामी चाहिँ बनाउन खोज्दैछौँ चटपटे।
यहाँ हालिदिनु न, एउटालाई यहाँ हालिदिनु, एउटा अर्कोलाई।
सानो मान्छेहरू चाहिँ अहिले नि यहाँ चम्मच लिएर बस्न थाल्नु भएको छ। सानो मान्छेहरू चाहिँ, सानो मान्छेहरूलाई धेरै देखाउनु हुँदैन साथीहरू, त्यही भएर म देखाउँदिनँ। अनि हाम्रो चाहिँ यहाँ भुजा, अनि यहाँ कागती, टमाटर, मुला अनि प्याज, अनि हामीले अचार ठिक पारेका छौँ, नुन, खुर्सानी, लसुन। यहाँ चाहिँ दालमोट राख्यौँ। आज हामी घरमै चटपटे बनाएर खान लाग्दैछौँ। रमपम नुडल्स। होइन, धेरै फेरि ठिकै छ त। एउटा फोटो पनि खिच्छु अरे थम्बनेलको लागि। अलिक छेउमा आएर क्या, कति पर त, कस्तो बाङ्गो पारेको थियो क्यामेरा पनि हो। ल साथीहरू, खाएँ है भन्नलाई पनि अब यसरी मेरो चाहिँ देब्रे हात चल्छ, त्यही भएर खाएँ है साथीहरू, आउनु होला खानालाई।
उता फर्केर खाएँ ल भन्नु।
खाएँ ल। खतरा हाँसो छ त हौ। म चाहिँ साथीहरू आज चाहिँ दिउँसो उता घडेरीतिर गएर भान्डामा पानी पटाएर, टमाटरमा पानी सानी पटाएर अनि आएँ घरमा। अनि घरमा चाहिँ अहिले माम पाक्दैछ भनेदेखि अनि म चाहिँ के गर्न खोज्दैछु भन्दाखेरि म चाहिँ ड्यान ट्यान हेर्नु साथीहरू, म चाहिँ यहाँ ओहो, नानीहरूको हल्ली खल्ली त जारी नै छ। मैले चाहिँ माछा चाहिँ मजाले धोएर भ्याइसकेको छु। यो चाहिँ हो सर्लाहीको नवलपुर बजारको माछा साथीहरू, नवलपुर बजारबाट ल्याउनु भएको रहेछ। यो चाहिँ नैनी माछा हो। अब यसलाई चाहिँ म अब पकाउने तयारी गर्दैछु है त साथीहरू। ल त साथीहरू, अब बेसार नुनसँगै मसला पनि परिसक्यो। अब चाहिँ मैले चाहिँ यहाँ थोरै टमाटरको रस पनि हालेँ। अहिले यो पछि टमाटर पनि राख्ने हो। यहाँ चाहिँ मसलाहरू हालेर मजाले मोलेर अब चाहिँ तार्न चाहिँ हामी लाग्दैछौँ है साथीहरू। पकाएर अनि फेरि हाल्ने।
यहाँ हाल्नु, यहाँ हाल्नु न।
माछा चाहिँ अब पाकिसकेको छ, हल्ली खल्ली भइरहेको छ। आउनु होला हजुरहरू पनि खानलाई साथीहरू।
घरमा चाहिँ अलिक अलिक खतरा छ। यता दुईवटा दिदीहरूको दिदी बहिनीको सल्लाह, यतातिर बाउ छोरीको हल्ला। अनि यहाँ चाहिँ पाकिरहेको छ माम। अनि हजुरहरू पनि खाना खानु। हिजोको भिडियो आज फेरि बन्द गर्न खोज्दैछु। अनि त्यही भएर साथीहरू नमस्ते नमस्कार साथीहरू, दोहोऱ्याएर है साथीहरू। यो चाहिँ अब हिजो चाहिँ मैले साँझ पख भिडियो बन्द गर्छु भनेर चाहिँ खोजेको, तर नानीहरू अब माम पाकिसकेपछि खाना हतार गर्छन् है। अनि नानीहरूलाई खुवाउँदै, अनि सानो बाबु पनि छ, अनि उसलाई पनि हेर्दा हेर्दै भनौँ न खुवाउँदा खुवाउँदै माछा थियो नि त, अनि फेरि माछा एकदम हेरी हेरी खुवाउनु पर्ने हुन्छ, अनि काँडाहरू हुन्छ नि त, त्यही भएर अनि मैले भिडियो बन्द गर्न चाहिँ पाइनँ साथीहरू। त्यही भएर हिजोको भिडियो चाहिँ आज बन्द गर्न खोज्दैछु। यतिखेर साँझ पख भइसकेको छ। अनि अब भिडियो एडिट गर्नु पर्यो भनेको त अनि भिडियो त बन्दै गरेको छुइनँ, त्यही भएर त्यही भिडियोलाई जोड्ने कोसिस गरिरहेको छु। र साथीहरू अन्तिमसम्म छोटो भिडियो भए पनि अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि मेरो प्यारो प्यारो साथीहरूलाई हृदयदेखि नै धन्यवाद टक्र्याउँदै, अनि मेरो पुरानो साथीहरू जो जो जति हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज साथीहरू मेरो च्यानल सेयर पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ बन्द गर्न चाहन्छु। अनि नयाँ साथीहरू पनि जोडिनु भएको छ भने चाहिँ कमेन्ट छोड्नु होला, हजुरहरूलाई म पनि साथ सपोर्ट अवश्य पनि दिनेछु भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू, भोलि फेरि भेटौँला नयाँ भिडियो एन्ड ब्लगको साथमा। हस् त, बाई बाई।